जगाउने कार्यक्रम डेउडा झझल्को।
एकछिन मेरो मुख हेरिजा, झल्को पनि लैजा।
अब बासाकी बेला दिनादिन बासा 8 बजेबाटै 8:45 बजेसम्म डेउडा झझल्को।
कसो छ परानी उसै छ कि रूप मुहार।
सुन्न रे सहभागिता जनाउन जन बिसर्या।
कार्यक्रम डेउडा झझल्कोका प्रायोजक जयशंकर मोबाइल ग्यालरी एन्ड इलेक्ट्रोनिक्स।
हजुर, हाम्रो यहाँ विभिन्न ब्रान्डका mobile set, solar set, MP3, radio, घडी लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामान सुपथ मूल्यमा पाइन्छन्। साथै फोटो फोटोकपी बनाइने र मोबाइल मर्मत पनि गरिन्छ। प्रोप्राइटर रामबहादुर जाक्री, मोबाइल 9848668723 र 9848481823। Jaishankar Mobile Gallery and Electronics Center, Bungal नगरपालिका 4, दहबगर जी पार्क अगाडि, बिचगढा, बझाङ।
दुनियाँ बिगडी गयो मोबाइलका लाग्दा, दुनियाँ बिगडी गयो मोबाइलका लाग्दा। उइल मागेर ब्या हुन्थ्यो ऐल आफै भाग्दा, उइल मागेर ब्या हुन्थ्यो ऐल आफै भाग्दा। झन लाग्यो मंसिर महिना ब्या पन गरिहाल, झन लाग्यो मंसिर महिना ब्या पन गरिहाल। गाउँघरका इष्टमित्र सबैकी खबर दिइहाल, गाउँघरका इष्टमित्र सबैकी खबर दिइहाल। उइले झान्थे ब्याका दिन घोडामा चढेर, उइले झान्थे ब्याका दिन घोडामा चढेर, ऐलका ब्याका दिन डाँडामा चढेर, ऐलका ब्याका दिन डाँडामा चढेर। उइलका ब्याका दिन सबैकी खबर गद्दथे, उइलका ब्याका दिन सबैकी खबर गद्दथे। ऐलका जमाना हेर छोरा भएपछि खबर गद्दछन्, ऐलका जमाना हेर छोरा भएपछि खबर गद्दछन्। दुनियाँ बिगडी गयो मोबाइलका लाग्दा, उइल मागेर ब्या हुन्थ्यो ऐल आफै भाग्दा। हजुर नमस्कार, नमस्कार रे सानो अनुसारकी पुइल्या रे जिरा गिरा सदाकी जनी आज लगै आइग्यौँ कार्यक्रम डेउडा झझल्को लेसपट्टि। ऐल पल्ला खण्डबाटै भोती साथ सहयोग लाइरहनु हमरा मिस्त्री दादा सुरेश धामी छन् भने मुइ कार्यक्रम चलाउने प्रशान्त बोहरा रे
तसो गरी म अमरा धामी।
यो आइगयो धेक्या। अब यो बासाकी बेला 8 बजेबाटै 8:45 बजेसम्म तमुसँग कुरडीकानी गर्दै आउनु। दिनादिन आउनु बासा 8 बजेबाटै 8:45 बजेसम्म तमु देश परदेशसम्मलाई सुन्ला छौ धेक्या। सुदूर कर्णाली प्रदेशका भोती ठौर 98.3 मेगाहर्ज। तसो गरिबटी देश परदेश गणतन्त्र आवाज.com हाम्रो पात्रो नेपाली पात्रोबटैले सुन्ला छौ। फेसबुक पेजबटैले जोडिरहौ देश परदेशैसम्म धेक्या, तमरा मोबाइल सेटसम्म पुगिरहौ भन्नु। थप यो कार्यक्रमलाई प्रायोजन गरिबटी साथ सहयोग गरिरहेछ हाम्रो संस्कृति जोगाउनमा जयशंकर मोबाइल ग्यालरी इलेक्ट्रोनिक पसल, जो बिचगढा बजारमै छ। ताका प्रोपराइटर रहिरहन् रामबहादुर जागिरी रहिरहन् धेक्या। उन भोती रहडी संगी छन्। हमरो बुंगल यो संस्कृति जोगाउनमा हमरो रहनसहन अब थोक्काइ रीतिथितिलाई अब के के अब छ धेक्या। अब अहिलेको रीतिथिति यो रीतिथितिलाई थोक्का हटाइबटी पुराना दिनकी चल्याएकी रीतिथिति चालचलन संस्कृति जोगाउनु पड्यो, हमरी भाषा कला जोगाउनु पड्यो भनिबटी उनले भोती निको साथ सहयोग गरिरहेछ। बिचगढातिर नस्क्याबटी तमरा मोबाइल बिगडिरहेछ, तसो गरिबटी रेडियो बिगडिरहेछ, रेडियो थोक्का कम लाग्दै भइरहेछ, तसो गरिबटी मोबाइलमा चार्जरलै बिगडिरहेछ धेक्या, चार्ज नहुने भइरहेछ। तमरा फोटा लै निकाल्ला छन् भनिग्याबटी बिचगडामा गइग्याबटी धेक्या बिचगडा नजिकै लै छ, रोटैका काखलाई कपलेश्वर जाने रोट, तसो गरिबटी दहबगढ जाने रोटका तल्ला काखलाई जयशंकर मोबाइल ग्यालरी ताका तमाइ गइग्याबटी तमु नयाँ मोबाइल लै पाइनुन् धेक्या। अब मंसिर महिना झान्ला छ, नयाँ मोबाइल किन्नु पड्यो भनिबटी तमु मोबाइल किन्नाकी चिन्ता भइरहेछ भनेपाछा चिन्ता जन गरे। अब जयशंकर मोबाइल ग्यालरीमा झाया तमले चाहिए जहा धेक्या तमले अर्डर गद्दाकी लेखा फोन लै गद्द सक्दछौ। मुलाई यसो मोबाइल चाहिरहेछ, यति गते भित्र पुगाउन सक्द्यौ कि नाइ सक्द्यौ भनिबटी कुरडीकानी लै गद्दछौ। ताका प्रोपराइटर रामबहादुर जागिरी दाइको फोन नम्बर रहिरहेछ 9848678723 मा फोन गरिग्याबटी उन तमले भन्या जसो मोबाइल धनगढीबटे लै मगाइदिने हुन्। तमरो मोबाइल याँ नबन्ने भ्याबटी उन धनगढीबटे लै रिपेयरिङ गरिबटी लसिदिने हुन् भन्नु। सबै कार्यक्रम देउडा झझल्को धेक्या यो बासाकी बेला हुन्छ, दिनादिन इजा बुवा काका काकी मामा माइजू तसो गरिबटी भाइ बहिनीकी मौ सबै चुल्हा नजिकै बसिरहेछ। अब त झान्ला छ मंसिर महिना ठन्डेलै भौती भएको छ, अब सबै चुल्हा नजिकै बसिरहेछ। खाना खानै बेला सुन्न छौ। तसो गरिबटी नानकी मौ त खाना खाइबटी सिने बेला लै भइगयो। अब दिन आगै रात पडिजान्छ धेक्या, दिन निना भइगयो, अब रात ठुल्लै भइगयो, 6 बजी रात पड्डेछ, नानकी मौ त सिनाइलै बट्टी आउनु। तसो गरिबटी अब थोक्काइ ठुल्की मौ साग लान्ला छौ, गोठोपातो झान्ला छौ। यी बासाकी बेला घर घरिन्ला छौ, कामकाज बटै धेक्या। अब सबै कार्यक्रम सुन्ला छौ भन्ने मैले आशा राखिरहँ। रेडियो पुरो भकारीमा राखिरहेछ धेक्या, ट्रकको घुरो ठुल्लो बनाएबटी त तसो गरिबटी झ्यालमा राखिरहेछ, फन्डमा राखिरहेछ। यो इरियल थोक्का कम लाग्ला छ कसो भनिबटी तार तानिबटी त झ्यालमा ठडीबटी राख्ला छ, सुन्ला छ भन्ने मैले आशा गरेँ। ल भाइ, कार्यक्रमका सुरुमा भने एक निको गीत राख्दौँ, द्वार काट्दौँ एक गीत बाचा। अझ भन्ने तमैसँग कुरडीकानी गद्दाकी आउने हुँ, तमरो आउने बाटो रहेछ 9763309595 का बाटा भइबटी आइसक्याबटी तमरो हाम्रो कुरडीकानी हुने हो। देउडा फाग मङ्गलो चैतलो ढुस्को ढुमारो गान जान्न छ भन्ने आशा। तम गीत गान नाइ जान्ना भने बाचा बाजे बोजूकी फोन लगाइदिया, इजा बुवाकी फोन लगाइदिया भन्नु। ल पहिले यो गीत राख्दौँ।
भेटौँ भनी सुवा, भेटौँ भनी सुवा, दिएकै हुँ रैबार मैले।
भेटौँ भनी सुवा, भेटौँ भनी सुवा, दिएकै हुँ रैबार मैले।
अब झन रुवा, अब झन रुवा, लैजा तेरो बुको माया।
अब झन रुवा, अब झन रुवा, लैजा तेरो बुको माया।
अब झन रुवा, अब झन रुवा, लैजा तेरो बुको माया।
न त रैबार पाया, न त रैबार पाया, नलाग्यो बाडुल्या गुटको।
न त रैबार पाया, न त रैबार पाया, नलाग्यो बाडुल्या गुटको।
जिउ झुराउन्या माया, जिउ झुराउन्या माया, साइले मुद्या मुका दिउँला।
जिउ झुराउन्या माया, जिउ झुराउन्या माया, साइले मुद्या मुका दिउँला।
जिउ झुराउन्या माया, जिउ झुराउन्या माया, साइले मुद्या मुका दिउँला।
दिन ढली रात हुन्छ, जिउ झुराउने माया। भौती निको गीत राखिरहेछ पल्ला खण्डबटी हमारा मिस्त्रीजीले। उनकी झिक्कै धन्यवाद न धेक्या, भौती निको ढलमा भौती निको गीत राखिदियो। तमलाई अझलै स्वागत छ कार्यक्रम देउडा झझल्कोमा। यी बासाकी बेला तम सबै सुन्ला छौ भन्ने मैले आशा राखिरहँ। देश परदेशसम्मलै सम पुगिरहँ धेक्या, तमुसित कुरडीकानी गद्दाकी। तम फेसबुक पेजबाट हेर्ला छौ भने फेसबुक पेजमा कमेन्ट छाडिदिया, तमरा रैबार घर परिवारकी छाडिदिया भन्नु।
सबैको रविबार छाड्या तसो गरिबटी तमरा आउने बाटो रहिरहेछ 9763309595 का बाटो भइबटी आउनु पर्ने हो। अब यही बासाकी बेला छ धेक्या ठन्डीलाई भोती हुन्ला छ, मङ्सिर मै झानै ल्याछ, बिहा गद्दानकी लै भोती हतार छ, बिहा गद्दै हुने बिहा गद्दै ल्याछन्, बरियात बनाउन ल्याछन्। अब थक्कै छ, झन् 2 दिनमा पुस महिना लाग्यो धेक्या। अब अहिले भने हाम्रा कार्यक्रमका पल्ली बार को आएका भनिबटी देलम्बा अघिबटका कलिरहन्, उनकी म भित्रै पठाइदियो भन्नु दादा कि। हजुर नमस्कार हो। हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार भन्ला चाहिँ उनले लै बाहिरबाटै फट्टा खाल्यो, थक्कै ठन्नी मानेको छ रे। अब तसी छ भने कन्चै नेटवर्क लै कन्चै काम गद्दा छन्, कन्चै नाइ गद्दा। अहिले अझ को आइरहन्, म उनकी बहिनीकी भित्रै बोलाहाल भन्नौ।
हजुर नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, कहाँबाट को आया?
म देवदत्त जोशी नापसिन्या।
ए देवदत्त जोशी बाज्या, अरू पनि निकै छौ त बाज्या?
निकै छौ नातनी, म त आज पर काठमाडौँ पुगिरहेछु।
ए काठमाडौँ, अरू काठमाडौँका हालखबर कसा छन्, के छन् धेक्या बाज्या?
काठमाडौँ छोरा बुहारी थिए, भेटघाटमा आयो।
ए अरू खाना खाइहाल्या त?
औ निका छौ, ता निका छौ कि नातनी?
यहाँ लै निकै छु बाज्या। निकै छु बाज्या, अरू खाना खाइबिराया कि खाया?
निकै गरी पुग्यो नातनी, निकै गरी पुग्यो।
लौ पहिले तमरा डाकातिर लाग्दो हँ बाज्या? तमरा डाकातिर लाग्या, हँ?
म घर आज काठमाडौँ पुग्या हुँ, छोरा बुहारी छन् मेरा यहाँ। तब आया हुँ ले।
ल भाइ, भोति टाढाबाट सम्झिरहेछौ, तमरा डाकातिर लाग्दो हँ अहिले?
नमा भनिदिनु, एक दुई श्लोक भनिदिनु, गीत हित भोलपर्सि भनिदिनु। नै त्यहाँ नै शिवको गरेर पछिको जन्जाल मेटिदियो, नै स्नान व्रत दान तीर्थ जगले स्वर्गै पनि अर्जियो। पौशाला फुलपातीले न त कहीँ नामै चलाइदियो, एउटै कोही पुरुषार्थ सिद्ध नगरी यो जन्म फालिदियो। चङ्गा चित्त सधैँ उमेर रहँदै, पैसा सधैँ हातमा, व्याधिले नछुँदै र आयु रहँदै, वर्ग सधैँ गातमा। आफ्नो श्रेष्ठ हुने पछि सुख हुने धन्दा छेनी हालै, आग लागे घरमा पछि कनकुवा खन्दा हुने छैन है। आयु चिन्ह हुँदैछ रात दिउँसो महिना र हप्ता पनि, थाहै हुन्न अनेक काम गर्दा बेला बितेको पनि। एक सौ जन्मनु मर्नु काहीँ बढिनु वैराग्य उत्पन्न है, के होला नि भरे कसो गरी कहाँ के भोग्न पर्ला नि है। ल हजुर, कति भन्नु, सबै पालो दिनको थियो।
हुन्छ त बाज्या, तमकी झिक्कै झिक्कै धन्यवाद छ। भोलका दिन लै आया, अझ फाग मागल चैती त्यो सिलोक अझ ल्याइबिटाया, तमकी झिक्कै झिक्कै धन्यवाद छ। अब झानझानी बेर भलाभली को को छाड्या बाज्या?
भलाभली पहिले तम नातनकी लाउनु, उन्ज्याती अर्खाती नातकी लाउनु, उन्ज्या सबै ताकु गोसा तिनकी लाउनु, सबै बुंगलबासीकी लाउनु, ल मेरा छोरा नाति सबै, बुहारी सबैलाई, मेरा यहाँका नाति नातिनालाई भलाभली छ, घरा नाति नातिलाई भला, सारा बुंगलबासीलाई सबलाई पशुपतिनाथले रक्षा गरून् भन्ने, म तमलाई सबलाई रक्षा गरून् भन्ने त्यही भलाभली छ।
नमस्कार हजुर, आइरहेछ देवदत्त जोशी बाज्या काठमाडौँबाट सम्झिछ, उनकी झिक्कै झिक्कै धन्यवाद छ। अझ भोलका दिन आएछ सधैँ आउना छन्, खुबै सिल्लोको मागल चैती ढुमाइरी ढुस्का फाग गाइझाना छन्, उनकी झिक्कै झिक्कै धन्यवाद छ। अझ हमरा फोन लाइनमा को आयो कि भनेपछि दाइ भित्रै बोलाहाल बैना भन्न लाग्छन्, उनकी म भित्र बोलाहाल्नु भया। हजुर नमस्कार हजुर। नमस्कार भन्न लाग्छ रे उन देलममा त साइ नस्के हजुर, न के देशी छ रे। अझ को आयो कि भन्न लाग्छन्, उनकी म भित्रै बोलाहाल्नु भया। हजुर नमस्कार। हजुर नमस्कार, नमस्कार भन्न लाग्छ उन ल तसै गयो हजुर।
अब थोक्कै के भन्दा नि मोबाइलका एकतिर रहेका यी ठाडा डन्डा देख्या तिनले थोक्कै काम लै कम गरिया जसो छ आज त। अब बादल त नआयो लागि आज त रे थोक्कै तसो छ रे भने अहिले को आइरहन् हमरा अझ फोनमा भनेपछि पल्ला खण्डबाट इसारा गर्दा रहन् दादा, उनकी म भित्रै बोलाहाल्नु भया। हजुर नमस्कार हो।
नमस्कार, नमस्कार नाति, नमस्कार हजुर।
नमस्कार बाज्या, निकै छौ त?
निकै छु रे, हाम्रो बुंगल एफएम परिवार लगायत सब निकै छ त?
हम लै निकै छौँ भन्नु, परानी नमाई के तसी लागिरहेछ। खानापिना खाया हो त अहिले?
खान त खायो है बा, अब तमले खाया हो?
हम त थोक्कै भएर खानौ धेक्या, तमसँग कुरडीकानी गद्दौँ। अहिले खाने मन नलाइदि, तमसँग नबोली, तमरा गीत बहिरा नसुनी धेक्या।
हजुर, हजुर।
लौ पै अहिले तमरा डाकातिर लाग्यो, हाँ?
ल त, नाच राख, म अहिले दुईजना हाम्रो दिदीबहिनीहरूलाई दोहोरीमा घम्सा घम्सी गाइदेऊ भन्दा अब ती दोहोरी सुरु गरिदिन्छन्, हेर हो हाम्रा साथी सङ्गीहरू।
लौ पै रनका।
धोती दार्चुला धोती राम्रो डडेलधुरायस। धोती दार्चुला धोती राम्रो डडेलधुरायस। धोती दार्चुला राम्रो सपना कम्बस। धोती दार्चुला राम्रो सपना कम्बस। धोती दार्चुला मलाई रानी चरायस। यसला धोती दार्चुला मलाई रानी चरायस। धोती दार्चुला पहिरन मन कहिले कम्बस। बसला धोती दार्चुला पहिरन मन कहिले कम्बस। धोती दार्चुला पहिरन मन कहिले कम्बस। धोती दार्चुला साला राम्रो सालेली कायस। धोती दार्चुला साला राम्रो सालेली कायस। धोती दार्चुला पिपल राम्रो पौडीले कम्बस। धोती दार्चुला पिपल राम्रो पौडीले कम्बस। बासला धोती दार्चुला तमरो वचन सुनियस। धोती दार्चुला तमरो वचन सुनियस। धोती दार्चुला मैला आया दौडिने कम्बस। धोती दार्चुला मैला आया दौडिने कम्बस। बासला धोती दार्चुला मैला आया दौडिने कम्बस। धोती दार्चुला लेका पछि भुइँसी हटेयस। धोती दार्चुला लेको दाइकी हटे बैसियस। धोती दार्चुला घाँस काटी ल्याउला कम्बस। बसला धोती दार्चुला घाँस काटी ल्याउला कम्बस। धोती दार्चुला हमरा दाइले जोडी दिएयस। धोती दार्चुला हमरा दाइले जोडी दिएयस। धोती दार्चुला सबै गीत गाइदेऊला कम्बस। धोती दार्चुला सबै गीत गाइदेऊला कम्बस। धोती दार्चुला सबै गीत गाइदेऊला कम्बस। बसला धोती दार्चुला मै त गाउन पाउने कि। धोती दार्चुला मै त गाउन किन कम्बस। धोती दार्चुला हातमा भएको मुखे बालोयस। धोती दार्चुला हातमा भर मुखे बालोयस। धोती दार्चुला हातैमा अटिकिरले कम्बस। धोती दार्चुला धोती हातैमा अटिकिरले कम्बस। धोती दार्चुला बिचमा कि बाँसेको होइयस। धोती दार्चुला बिचमा कि बाँसेको होइयस। धोती दार्चुला तै अब कटिकिरले कम्बस।
लदटी दार्चुला साई आयो साइकलमाथि, लदटी दार्चुला मै आयो रेलमाथि ले कम्बल।
हजुर।
भौतै निको डाको लगाइदिया, तमकी झिक्कै धन्यवाद दिनौ धेक्या।
एक कुरो सुनिन डले। हजुर, हजुर, हजुर।
लौ पै, अब समय लै नानको छ धेक्या, अरूलाई रिसाइने हुनु। अब भोलका दिन अझ आइझाया भन्नु, माया जन मार्या भन्नु र झन्झनी बार रविबार कै के छन् भो?
पप्पा, सबै पल्ली तमलाई सम्झिनु, पल्ला खण्डमा बसेका मित्रलाई सम्झिनु। उनले हाम्रो दाइले फोन लगाइदियो, दाइलाई झिक्कै झिक्कै सम्झना, उनले तमारा घर परिवारलाई सम्झना। बिचमा आज हल्ला भयो कि तैकी लागि सरी भन्न झिक्कै माफ गर्या पप्पा न, कसो भन्यो कहिले नजान्या बेला भन्न। रचना दिदीलाई सम्झिन, पशुपति बोहरा दिदीलाई सम्झिन, उन साइजीलाई आएर थियो उनलाई सम्झिन, गौरी भाउजूलाई सम्झिन, मेरा घर परिवारलाई सम्झिन, माइती परिवारलाई सम्झिन अरे साथी सङ्गी सबैलाई सम्झिन, मनिषा दिदीलाई झिक्कै झिक्कै सम्झना छ। आजभोल कहाँ गया दिदी, भौतै सम्झना छ। अमर दाइकै जोडो भन्नु अरे नम्बर नाइकी भन्न, उनले मिस कल हान्नुभयो, हाम्रो नम्बर खोजेर मिस कल हान्यो हमतिर भन्नु अरे छुट्टिन, नमस्कार।
लौ पै छुट्टिन, नमस्कार। अहिले आएर थियो धेक्या, अमर बोहरा बाजेले लगाइदिइरहेछ फोन, तसो गरिबटी पर डडेलधुराका मित्रले भौतै निको डाको लगाइबटी गया, उनकी झिक्कै धन्यवाद दिनौ। भोलका दिन आइझाया, माया जन मार्या भन्नु। अझ को पो आइरहन् हमरा फोनमा भनिबटी पल्ला खण्डबाट इसारा गद्ला र्यान दादा, उनकी म भित्रै बोलाहाल भन्न बहिनी कि।
हजुर, नमस्कार हजुर।
हेलो दिदी, नमस्कार।
नमस्कार बहिनी, कहाँबाट को आया?
बुङ्गल नगरपालिका 9 अस्मिता नेपाली बोल्ला छु दिदी।
अस्मिता नेपाली भने बहिनी, तमरो नाम?
हजुर, निकै दिदी, हाम्रो रेडियो।
निकै छौ त? हम निकै छौँ धेक्या, तमरो आवाज थोक्काइ काटीबटी आउन लाग्छ। त्यो टावर आउनेमा झा थोक्काइ धेक्या, त्यो मोबाइल एकातिरका भएका ती ठाडा डन्ना थोक्काइ काम गद्दे ठाउँमा झा, एका चालामा झाइबटी।
हजुर।
अरू निकै छौ भने त?
हजुर, नमस्कार दाइ।
नमस्कार हजुर, खानापिना खाया हो त अहिले?
हजुर, खाइबटी सिधै तरकारीमा छ दाइ, हजुर खाया हो कि?
हम त थोक्काइ बेरमा खानौ धेक्या, तमसिँग कुरडीकानी नगरी खाने मन नाइ हुन्, तबै लेखा तमैसँग तमरा गीत भएर सुनौ, तबै खानपट्टि हो रे। अहिले तमरा डाकातिर लाग्या, हँ?
हुन्छ दाइ, प्रयास गर्छु नानु। क्यारी बसी हेर्ने सम्झी रुना रुना जुसुकै मान्छेको कानो सम्झी रुना रुना कलेजीका कुना माया पिरती साँचेकै छु कलेजीका कुना। हजुर दाइ, यति हो न के प्रयास नाइ त यति हो न।
तमले नमाइको डाको लाउने प्रयास गर्या, तमकी झिक्कै धन्यवाद दिनौ। भोलका दिन आइझाया, थोक्काइ झिक्क लसपट्टि आया भन्नौ। अहिले झानी झानी भएर रविबार कै के छाट्यो अब?
सप्पा भन्न खोज्छु त हजुर दाइकी झिक्कै झिक्कै भला भला लाउन, तैपाछा पल्ला खण्डना दिदीकी लै झिक्कै झिक्कै भला भला लाउन, तैपाछा मम्मीकी, बाबाकी, दाइकी, भाइकी सबैकी लै अब छुट्टिन दाइ, नमस्कार।
लौ पै नमस्कार। अहिले आएर थ्या बुंगल नगरपालिका 9 बटी अस्मिता नेपाली हुँ भन्ला थ्या, उनले डाको लाइबटी प्रयास गर्यो धेक्या, प्रयास गरिग्याबटी एक दिन सफल होइजालो भन्नौ। यो कार्यक्रमलाई थप साथ सहयोग गरिरहेछ धेक्या, उन मेरो नौ नाइ पाड्यो, मुइले यो संस्कृति जोगाउनमा भौती मुइले साथ सहयोग गरिरहेछु भन्ने हुन्, तबै लेखा मुइले भनिहाल्यो। जयशंकर मोबाइल ग्यालरी इलेक्ट्रोनिक पसल जो बिचगडा बजारमा छ धेक्या, ताका प्रोपराइटर हुनु रामबहादुर जागिरीजी। तमरा मोबाइल बिगडिरहेछ, तसो गरिबटी तमरी घडी बिगडिरहेछ, तमरो मोबाइलमा चार्ज नहुने भइरहेछ, तसो गरिबटी चार्जर चाहिरहन, इयरफोन चाहिरहन धेक्या। अब हिउनका महिना हिटर लै पाइनु त, तम ठन्नी भौती बट्ला छ भनेपाछा हिटर लै चाहिने भ्याबटी तमाइ गइग्याबटी त सबै सामान पाइनानु, इलेक्ट्रोनिक सामान। तसो गरिबटी तम नयाँ घर बनाउन लाग्छौ, वायरिङ लै गद्दु छ, वायरिङ लै गरिदिने हुन् ताका प्रोपराइटर राम जागिरीजीकी भनिग्याबटी धेक्या। मुइले यति भने अझ को पो मित्र आइग्यान धेक्या, अघिबटिका फोनमा अघिबटिका बाहिरमा कसले हान, उनकी म भित्रै बोलाहाल्नु भया। हजुर नमस्कार हो।
नमस्कार बहिनी, नमस्कार भल्या।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्ला छौ?
मुइ यो जेमल बोहरा वडा नम्बर 11 बाट धेक्या अब।
निकै छौ त दादा?
निकै छौँ बहिनी, अब तम छा
हम त निकै छौँ भन्नु, अहिले खानापिना खाया हो त?
खानापिना अब खाना थक्क बिहान पाक्दा त पाक्या हो, तमले खाया ना खानापिना?
हमरो लै तसोइ छ, पाक्दा पाक्यो, अब थक्कै भएर तमसँग कुरडीकानी गद्दौँ, तबै खानपट्टि हो रे। अहिले तमरा डाकातिर लाग्या, हाँ?
हजुर, नान गा हाल्नु अब डाको। ला हाल्नु।
भित्री खरानी नाइ बाहिर घर बङ्गलाई जसो जसै फुलबारी भित्रै घर रानी नाइ, भित्रै घर रानी नाइ। यो परानी भइगयो, यो परानी भइगयो भन्या भन्याइ फुलबारी दोस्रो परानी नाइ, दोस्रो परानी नाइ। हुन जा उभजा स्याउडिया पातै फुलबारी उभै बग्न्या पानी, उभै बग्न्या पानी। महिना महिना चिटे देउलाई फुलबारी साइको माया मानी, साइको माया मानी। माइ माइ कुरो छ माइ माइ, माइ माइ कुरो छ माइ माइ नुन्छ नुन्छ फुलबारी माइ माइ तलाई सुन्छ, माइ माइ तलाई सुन्छ। भुङ्गला याफ्यामा माइतै फुलबारी मेरै माया हुन्छ, मेरै माया हुन्छ। धोतीमै ढिटो बे मैले फुलबारी तँ भन्या कति दु, तँ भन्या कति दु। हाँसु त तेलको के छैन फुलबारी रु भन्या कति रु, रु भन्या कति रु। गोर्खालीको काट्या बाटै फुलबारी जान्छ रासरी, जान्छ रासरी। साइको माया मेरो माया फुलबारी लाग्दो बराबरी, लाग्दो बराबरी। कसुरा कैतर्न्या, कसुरा कैतर्न्या बन बनाइ फुलबारी हिमाल तलतिर, हिमाल तलतिर। छाल ह्याण कर्णाले मेनाइ फुलबारी बेरीका तलतिर, बेरीका तलतिर। भयो, अब होइन बाबु, त चलाउन भाइ हो।
हुन्छ त दाइ, तमकी झिक्कै झिक्कै धन्यवाद छ। भोलका दिन लै आइझाया भन्नु रे अब झन्झनी बार भलाभली को को छाड्यो दाइ?
भलाभली पनि सबै पलि तमुलाई लाउन मछ्यार तम्रो त्यो एफएम परिवार सबैलाई भयो, त्यो भाइलाई भयो, अनि पछि तम्रो घरी परिवार भयो, मेरो घरी परिवार मछ्यार हाम्रो रेडियो एफएम रेडियो सुन्नेलाई, बुंगल एफएम सुन्नेलाई, सबैलाई हाम्रो रेडियो सुन्नेलाई, सबै हाम्रा इष्ट मित्र जना प्रत्यय वाला सबलाई भलाभली दिएर छुट्टिन। अब अनि नमस्कार बहिनी।
नमस्कार दाइ, आइरहेछ बुंगल नगरपालिका 11 बाट देउमल बोहरा दाइ आइरहेछ। उनले खुबै निका डाकाबाटै देउडा गीत गाइगए, उनकी झिक्कै झिक्कै धन्यवाद छ। अझ भोलका दिन लै आइझाया भन्नु रे। अब भने दाइ परदेश मित्रनका रैबार पढ्दौ भन्न लाग्छ।
हैल धेक्या, अब भोति निको डाको लाइबटी गइरहेछ, देउमल दादा आइरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी भोति मित्रले रैबार पठाइरहेछ फेसबुकको पेजका माध्यमबाटै भन्नु। पल्ली रैबार पढ्यो मेरा हातमाइ बादल थापाजीले रैबार पठाइरहेछ। हजुर नमस्कार, म बादल थापा त्रिवेणी च्यानलबाटै हुँ भनिबटी लेखिरहेछ धेक्या। बुंगल नगरपालिका 10 टुमेडा हो मेरो घर। पल्ली तमकी सम्झना छ, तसो गरिबटी मेरा घर परिवारकी रे मुइकी पसिन्या नपसिन्या सबैकी सम्झना रे छुट्टिन हजुर नमस्कार भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी अर्को रैबार पठाइरहेछ विनोद छेत्रीजीले। हजुर नमस्कार, मुलै सुन्ला छु, म वीरबहादुर बोहरा, बझाङ बुंगल नगरपालिका हो, अहिले भारतबाटै सुन्ला छु भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी अर्को रैबार पठाइरहेछ ललित बोहराजीले पठाइरहेछ। हजुर दाजु नमस्ते, नमस्ते भनिबटी लेखिरहेछ, नमस्कार भन्नु धेक्या। मेरो घर केदारस्युँ 1 सिम हो, सम्झिनु पल्ली तमुकी, तसो गरिबटी रेडियो एफएम परिवार सबैकी। म बिरानो मुलुक भारतका बेङ्गलोरबाटै सुन्ला छु अहिले कार्यक्रम भनिबटी लेखिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी अर्को रैबार पढ्यो मेरा हातमाइ निर्मल सनम बागजीको पढ्यो धेक्या। हजुर नमस्कार, मुलै सुन्ला छु, बुंगल नगरपालिका 10 डौडो घर हो, अहिले भारतबाटै सुन्ला छु भनिबटी लेखिरहेछ क्या। अहिले हाल विविध कामको सिलसिलामा भारतबाटै सुन्ला छु भनिबटी लेखिरहेछ।
हमालका सहर लेख्या रहेछ धेक्या, भैबटी भनिया रहेछ। तबै लेखा मुइले भारत हो कि जसो लाग्यो, हमालका सहरबठे सुन्ला छौँ भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ। तल्ली एउटा गीत लै लेखिबटे पठाइरहेछ। मेरा देउडा गीत कार्यक्रम देउडा झझल्को सुन्ला छौँ, खुबै निको लाग्ला छ। देउडा गीत लै वाचन गरिदिया, तमकी सबैकी गाउँवासीनकी सम्झना छ, ढोग लै दिया भन्यो, उनकी आशीर्वाद भन्नु। मेरा इजा बुवा घर परिवार, तसो गरिबटी मेरी नानी चेली बहिनी, तसो गरिबटी मेरी बुढी बिन्नुलाई लै झिक्कै झिक्कै सम्झना छ। तसो गरिबटी सबैकी झिक्कै झिक्कै सम्झना छ रे मुइले थक्काइ गीत लेखिबटी पठाइरहेछु, मेरा गीत भनिदिया भनिबटी भनिरहेछ। उनरा गीत म थक्काइ भनिदिनौ धेक्या। तिर्खा लागे याद आइजानी पानीका मूलकी, तिर्खा लागे याद आइजानी पानीका मूलकी, मुइ सोराइले मरिजानौ हजार फुलकी, मुइ सोराइ मरिजानौ हजार फुलकी भनिबटी लेखिरहेछ। नुन खाए नुनिलो हुनो, गुड खाए गुलिलो, नुन खाए नुनिलो हुनो, गुड खाए गुलिलो। साइका फुले फुलबारीमा मेरो मन भुल्यो, साइका फुले फुलबारीमा मेरो मन भुल्यो। नभेट हुने नडिटो पड्डी छ, नभेट हुने नडिटो पड्डी छ, टाढाको बस्यारो भयो। नभेट हुने नडिटो पड्डी छ, टाढाको बस्यारो भयो। तुई हाँसी पराइका लागि, तुई हाँसी पराइका लागि मुइ पारी अप्ठ्यारोमा, तुई हाँसी पराइका लागि मुइ पारी अप्ठ्यारोमा भनिबटी लेखिरहेछ। लौ म अहिले छुट्टिनौ, नमस्कार भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, संगीत पुजाराजीले गरिरहेछ। हजुर नमस्कार, म सञ्जित पुजारा, डोटी साइल 1 बटै छापाली घर भई अहिले भारतका चेन्नईबटै सुन्ला छु। कार्यक्रम देउडा झझल्को भौती निको छ। सम्झना पल्ली रेडियो परिवार, तसो गरिबटी मेरा स्वर्गीय बुवालाई सम्झिनौ रे मेरा मनमुटुका साथी सपना खाती, पिरो भट्ट, सानो बिष्ट, मेनु भट्ट, दिदी कल्पना गिरीलाई लै झिक्कै झिक्कै सम्झिनौ रे छुट्टिनौ हजुर, नमस्कार भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, गगनदीप बोहराजीले पठाइरहेछ। सर नमस्कार, मुलाई सुन्ला छौँ, बुंगल नगरपालिका 1 दौड घर हो, अहिले भारतका बेङ्गलोरबाटै सुन्ला छौँ। सम्झना पल्ली तमकी सम्झनौ। तसो गरिबटी रेडियो एफएम परिवारकी सबैकी सम्झना छ। मेरा इष्टमित्र रे मुइ गगन बोहरा भनिबटी पचिन्या नपचिन्या सबैकी सम्झना भन्नौ रे छुट्टिनौ हजुर, बस बस भनिबटी लेखिरहेछ। निक्किरी झाया भन्नौ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, राजन जागिरेजीले पठाइरहेछ। हेलो हजुर नमस्कार, म राजन जागिरे हो, मेरो घर बुंगल नगरपालिका 8 हो, अहिले बिजगेडाबाटै सुन्ला छु भनिबटी लेखिरहेछ। तल्ली एउटा गीत जसो के भयो थक्काइ नाइ मिल्दैछ, तबै मुइले त्यो नाइ पढेँ। लेक मैदान अफिस खडा गरी भाटा कर्मचारी भर्ना गरी तलब के भयो भनिबटी लेखिरहेछ। धेक्या थक्काइ गीत हो कसो हो, मुइले यो मिलाइ नाइ सक्या भने तमरा भोलका दिन थक्काइ मिल्ने गरिबटी पठाया, पै म वाचन गर्लो भन्नौ। तसो गरिबटी अर्को रैबार पड्यो मेरा हातमै, सागर बोहराजीको पड्यो। नमस्कार दाजु भन्ला छन्, नमस्कार भन्या। मेरो घर बुंगल नगरपालिका 7 डाँडागाउँ हो, अहिले म भारतका बेङ्गलोरबाटै सुन्ला छु, कार्यक्रम भौती निको लाग्ला छ भनिबटी लेखिरहेछ। उनकी झिक्कै धन्यवाद दिनौ। विनोद छेत्रीजीले अझ पठाया भएछ, तमरो रैबार मुइले अहिले पढ्या हुँ धेक्या, अब रिसानी हुन् दुई बेरा, तसैको रैबार भन्दा कति पड्डा भन्ने हुनु। सुनिल धामीजीले रैबार पठाइरहेछ। हजुर नमस्कार, म सुनिल धामी हुँ, मेरो घर झलकपुर हो, म अहिले महेन्द्रनगरमा बस्छु, मेरो घर परिवारलाई झिक्कै सम्झना छ रे तमकी छुट्टिन हजुर अहिले भनिबटी लेखिरहेछ। उनकी झिक्कै झिक्कै धन्यवाद दिनौ। अब हम कार्यक्रमका छाड्डै चाल पुग्यो भन्ला छन् पल्ला खण्डबाटै दादा, अब बाहिर निकल्नु पड्डे हो, कार्यक्रमको समय सकिया हो, अब आत बिबिसीला होइन हो धेक्या तबै लेखा। छाड्डी ब्यार मेरा हातमा कोसेलो पड्यो, प्रकाश छेत्रीजीले कोसेलो पठाइरहेछ। उनीहरू कोसेलोलाई म वाचन गरिहाल्नौ। हजुर दिदी म नमस्कार भनिबटी लेखिरहेछ। म बझाङ जिल्ला बुंगल नगरपालिका 6 डिन्नो घर हो मेरो। म प्रकाश बोहरा अहिले बेङ्गलोरबाटै सुन्ला छु हाँ भनिबटी लेखिरहेछ। गो हाम्रो पिपलको पात, गो राम्रो पिपलीको पात, राम्रो केलीको, यति माया के लाग्दो हो छुट्टिने बेलाको, यति माया के लाग्दो हो छुट्टिने बेलाको। यहाँ पुराका कालेको सल्लो हो कि डल्लो, यहाँ पुराका कालेको सल्लो हो कि डल्लो, साईको घर जाने बाटो तल्लो हो कि मल्लो, साईका घर जाने बाटो तल्लो हो कि मल्लो। सम्झना पल्ली तमकी दिदीकी, तसो गरिबटी रेडियो परिवार सबैकी मेरा दाइ भाउजू घर परिवार सबै इजा बुवा तसो गरिबटी डिन्नोवासी सबैजनालाई झिक्कै झिक्कै सम्झना रे अहिले छुट्टिन हजुर नमस्कार। तसो गरिबटी छाती भ्याएर सुरेशले फुपू फुपाजु सबैलाई सम्झिरहौँ, सबैकै नौपाट दिया भनिरहेछ, उनकी झिक्कै धन्यवाद दिनौ। अब हामीले बिदाबारी मागि भई जानु पड्यो देख्या। हरिश बोहराजीले रैबार पठाइरहेछ छाती भ्याएर, उनीहरू रैबारलाई मैले वाचन गरिहालेँ। हजुर नमस्कार, म बुंगल नगरपालिका 11 बटे हरिश बोहरा हो। कार्यक्रम भौती निको लाग्दो लाग्छ भनिलाछन्, उनकी झिक्कै धन्यवाद दिनौ। अब हम तमरा कमेन्टलै नाइ लिन्यौँ देख्या, तमरा रैबार नाइ लिन्यौँ, तमरा फोनलै नाइ लिन्यौँ। आज त भौती जनानसँग कुरडीकानी गर्यौँ। अब निकल्नु पड्डे हो, समय सकिया हो भन्लाछन् पल्ला खण्डबटै मिस्त्री हात हल्लाउनु बस्या हुनु। अब कार्यक्रम सुन्दिया तमले अहिले यही बेलासम्म देख्या, खाना खाने बेला सुन्दिया, खाना पकाउन पकाउन सुन्दिया, अब सिनाक बट्टिया छ कार्यक्रम सुनिबो सिउला भनिबटी सिनाक बट्टिया बेला उनी नराबटी सुन्दिया, तमकी इजा बुवा सबैकी झिक्कै धन्यवाद दिनौ रे। तसो गरिबटी धन्यवाद दिनैपट्टि हुन्छ। यो कार्यक्रमलाई हाम्रो संस्कृति जोगाउनुमा भौती साथ सहयोग गरिदियो जयशंकर मोबाइल ग्यालरी इलेक्ट्रोनिक पसललाई झिक्कै झिक्कै धन्यवाद दिइबटी अहिले पल्ला खण्डका मिस्त्री यो ठन्यौडा देख्या तमरो आवाजलाई हमरो आवाजलाई एकेडो हालिबटी तमरैका घर घरका रेडियो तसो गरिबटी देश परदेशसम्म पुगाउनकी भौती यिनीको साथ सहयोग गरिदियो पल्ला खण्डका मिस्त्री दादा सुरेश लेखीलाई झिक्कै झिक्कै धन्यवाद दिइबटी मुइ कार्यक्रम चलाउने प्रशान्त बोहरा रे
म अमरा धामी
ल, अहिलेकी लेखा छुट्टिन हजुर, नमस्कार।
नमस्कार।
उब्रेन्ना वडा वन सामुदायिक वन उपभोक्ता।